नमस्कार साथीहरू, तपाईहरू समक्ष म बेलुका 8 बजेदेखि 9 बजेसम्मको जीके क्विजमा सम्पूर्ण साथीहरूलाई स्वागत छ। आज चाहिँ म सम्पूर्ण साथीहरूलाई सधैँकै जस्तै आज पनि पिडिएफ दिनेछु र पिडिएफको लागि अनि सम्पूर्ण भिडियो हेर्नुहोला। र यसमा चाहिँ यो भिडियोमा चाहिँ 3वटा कोड दिनेछ र त्यो 3वटा कोड तपाईले ई नेपाल फेसबुक पेजमा तपाईले दिनुभयो भने तपाईलाई इतिहास सम्बन्धी विभिन्न किसिमका जीकेहरूको पिडिएफ दिने गर्दछन् र तपाईले यो भिडियो पुरा हेर्नुपर्ने रहेछ। र पहिलो कोड रहेको छ 123, 123 है। ल पहिलो कोड भन्दै बित्तिकै चाहिँ क्वेसन चाहिँ सुरु गरिहालौँ है। ल त्यसो भए आज सुरु गरिहालौँ। ल कोशी सम्झौता हुँदा नेपालका प्रधानमन्त्री को थिए? Time start now. ल छिटो भनिदिनु होला। कोशी सम्झौता हुँदा नेपालका प्रधानमन्त्री को थिए? ल तपाईको समय धेरै नै कम छ र तपाई सक्दोसम्म चाँडो आन्सर दिनुहोला। कोशी सम्झौता हुँदा नेपालका प्रधानमन्त्री को थिए? ल तपाईको समय सक्दोसम्म अब 10 सेकेन्ड रहेको छ र तपाईहरू सक्दोसम्म चाँडो आन्सर दिनु हुन्छ। ल तपाईको चाहिँ टाइम अप भएको छ। ल त्यस्तै गरी यसको सही आन्सर रहेको छ मातृका प्रसाद कोइराला। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, लिच्छवी कालमा प्रहरी प्रमुखलाई के भनिन्थ्यो? Time start now. ल छिटो भन्नुहोला, लिच्छवी कालमा प्रहरी प्रमुखलाई के भनिन्थ्यो? तपाईको टाइम चाहिँ स्टार्ट भइसकेछ र अब केही समय रहेको छ। लिच्छवी कालमा प्रहरी प्रमुखलाई के भनिन्थ्यो? ल छिटो भनिदिनु होला फास्टमा है। ल छिटो छिटो, खै आएन। ल त्यसो भए तपाईको समय चाहिँ सकिएको छ र सूर्यदण्ड नायक रहेको छ। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, राणाकालमा सरकारी कर्मचारीहरूले आफ्नो पहिचानका लागि लगाउनु पर्ने पगरीलाई चाहिँ के भनिन्छ? ल छिटो भन्नुहोस् त। Time start now. Time start भइसकेको छ है। राणाकालमा सरकारी कर्मचारीहरूले आफ्नो पहिचानका लागि लगाउनु पर्ने चाहिँ पगरीलाई चाहिँ के भनिन्छ? पगरी, टाउकोमा लगाउने पगरी है। ल छिटो टाइम स्टार्ट now भइसकेछ र तपाईको केही समय रहेको छ। ल छिटो सक्दोसम्म 30 सेकेन्ड टाइम रहेको हुन्छ है। ल तपाईको समय चाहिँ सक्न लागिसक्यो है। ल त्यस्तै गरी यसको सही आन्सर रहेको छ चान्द टोडा। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, नालापानीको युद्धमा नेतृत्व कसले गरेका थिए? ल टाइम स्टार्ट now. ल छिटो भनिदिनुहोस् त, नालापानीको युद्धमा नेतृत्व कसले गरेका थिए? ल तपाईको टाइम चाहिँ लास्टै कम रहेको छ र तपाई सक्दोसम्म चाँडो गरिदिनु होला। नालापानीको युद्धमा नेतृत्व कसले गरेका थिए? सही आन्सर रहेको छ, टाइम अफ भइसकेछ है, बालभद्र कुँवर। ल त्यस्तै गरी अर्को क्वेसन रहेको छ, किराँतकालमा स्थानीय प्रशासन अन्तर्गत पर्ने जिल्लालाई के भनिन्छ? Time start now. ल छिटो भन्नुहोला, किराँतकालमा स्थानीय प्रशासन अन्तर्गत पर्ने जिल्लालाई के भनिन्थ्यो? ल छिटो भन्नुहोस् त। ल यसको सही आन्सर रहेको छ विषय भनिन्थ्यो है, विषय भनिन्थ्यो। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, न्याय विकासिनी कसको दस्तावेज हो? न्याय विकासिनी कसको दस्तावेज हो? न्याय विकासिनी कसको दस्तावेज हो? ल छिटो भनिदिनु होला, न्याय विकासिनी कसको दस्तावेज हो? ल यसको सही आन्सर रहेको छ जयस्थित मल्ल, जयस्थित मल्ल। ल त्यस्तै गरी अर्को क्वेसन तपाईहरूको समक्ष मैले स्क्रिनमा देखाएँ र पृथ्वीनारायण शाहले कान्तिपुर विजय कुन पर्वको दिन गरेका थिए? ल टाइम स्टार्ट now. ल सक्दो समाचार गर्नुहोला, पृथ्वीनारायण शाहले कान्तिपुर विजय कुन पर्वको दिन गरेका थिए? ल तपाईहरूको समय चाहिँ सीमित रहेको छ र तपाईहरू सक्दो समाचार आन्सर दिनुहोला। ल यसको सही आन्सर चाहिँ टाइम पनि सक्न लागे तर इन्द्र जात्रा।
इन्द्र जात्राको दिन चाहिँ विजय हासिल गरेका थिए पृथ्वीनारायण शाह। त्यस्तै गरी अन्तिम किराँती राजा को हुन्? ल टाइम स्टार्ट now भइसकेछ। अन्तिम किराँती राजा को हुन्? ल ल फास्ट फास्ट। अन्तिम किराँती राजा को हुन्? ल ल फास्ट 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 टाइपिङ गर्नुहोस्। सक्दोसम्म फास्ट प्र्याक्टिस गऱ्यो भने अझै राम्रो बेटर होला है। ल अन्तिम किराँती राजा को होला? ल ल गेस गेस फास्ट फास्ट आइसकेछ होला एन्सर है। ल तर टाइम पनि अफ भइसकेछ, गस्ती रहेको छ। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, किराँत वंशपछि कुन वंशले शासन गरेका थिए? किराँत वंशपछि कुन वंशले शासन गरेका थिए? ल छिटो भन्नु होला, टाइम स्टार्ट now भइसकेछ। ल ल छिटो छिटो। किराँत वंशपछि कुन वंशले शासन गरेका थिए? ल ल टाइम चाहिँ इन्ड हुन लागिसकेछ र सक्दोसम्म चाँडो भन्नु होला। ल ल ल ल ल ल ल आइसकेछ सोमवंशीले, सोमवंशीले है, सोमवंशीले। त्यस्तै गरी अर्को रहेको छ, भूकम्पमा परी मर्ने राजा को हुन्? भूकम्पमा परी मर्ने राजा को हुन्? ल टाइम स्टार्ट now भइसकेछ। ल तपाईँहरूको टाइम चाहिँ सक्न लास्ट टाइम रहेको छ, तर ल छिटो भन्नु होला, टाइम छ अहिले। ल अब 10 सेकेन्ड रहेको छ। ल ल सक्दोमा भूकम्पमा परी मर्ने राजा को हुन्? ल यसको सही आन्सर रहेको छ अभय मल्ल। टाइम इन भइसकेछ। ल अभय मल्ल। त्यस्तै गरी लिङ्गवल अधिकरण न्यायिक अदालत कुन कालमा प्रचलित थियो? लिङ्गवल अधिकरण न्यायिक अदालत चाहिँ कुन कालमा प्रचलित भएको थियो? ल टाइम स्टार्ट भइसकेछ अगाडि नै। ल 10 सेकेन्ड अप भइसकेछ। ल ल छिटो भन्नु होला, लिङ्गवल अधिकरण न्यायिक अदालत कुन कालमा प्रचलित थियो? ल यसको सही टाइम चाहिँ एन्ड भएको छ लिच्छवी कालमा। सही आन्सर रहेको छ लिच्छवी काल। त्यसै गरी अर्को क्वेसन रहेको छ, आफूलाई विधा पारङ्गत भनी लेख्ने राजा को हुन्? आफूलाई विधा पारङ्गत भनी लेख्ने राजा को हुन् भन्दाखेरि 102 है। ल टाइम स्टार्ट भइसकेछ। आफूलाई विधा पारङ्गत भनी लेख्ने राजा को हुन्? यसको सही आन्सर रहेको छ जितामित्र मल्ल, जितामित्र मल्ल। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, लिच्छवीकालीन व्यवस्थामा मल्ल युद्धकारका नाममा केमा कर लगाइन्थ्यो? Time start now. लिच्छवीकालीन व्यवस्थामा मल्ल युद्ध करका नाममा केमा कर लगाइन्थ्यो? सही आन्सर रहेको छ मनोरञ्जनमा कर चाहिँ लगाइन्थ्यो। टाइम एन्ड भइसकेको छ है। त्यस्तै गरी अर्को रहेको छ, लाइब्रेरी पर्व कसको पालामा भएको थियो? लाइब्रेरी पर्व चाहिँ कसको पालामा भएको थियो? ल छिटो भन्नु होला। यसको सही आन्सर होला। तपाईँहरूको टाइम चाहिँ सकेको छ र भीम शमशेर मिलिरहेको छ कि छैन है, मिलिरहेको होला है। त्यस्तै गरी सैनिक बहादुरी देखाउनेलाई चूडामणि पदक दिने राजा को हुन्? सैनिक बहादुरी देखाउनेलाई चूडामणि पदक दिने राजा को हुन्? ल ल छिटो भन्नु होला, हामीसँग थोरै समय छ र थोरै समयमा राम्रो गरौँ है। ल यसको रहेको छ योग नरेन्द्र मल्ल, योग नरेन्द्र मल्ल। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, सर्वप्रथम तामाको पैसा चलन चल्तीमा ल्याउने राजा को हुन्? ल छिटो भन्नुहोला गेस गरेर। सर्वप्रथम तामाको पैसा चलन चल्तीमा ल्याउने राजा को हुन्? ल थाहा छ भने छिटो भनिदिनु होला। सर्वप्रथम तामाको पैसा चलन चल्तीमा ल्याउने राजा को हुन्? ल यसको सही आन्सर रहेको छ रत्न मल्ल है, रत्न मल्ल। त्यस्तै गरी नेपालमा सर्वप्रथम अभिलेख राख्ने राजा को हुन्? नेपालमा सर्वप्रथम अभिलेख राख्ने राजा को हुन्? ल छिटो भन्नु ल। ल ल छिटो छिटो, टाइम चाहिँ सक्न लागिसक्यो है। ल मानदेव ल ल ल मानदेव सही आन्सर रहेको छ। त्यस्तै गरी अर्को क्वेसन रहेको छ तपाईँहरूको स्क्रिनमा, नेपालमा अङ्ग्रेजी शिक्षाको प्रारम्भ कसको पालादेखि भएको हो? नेपालमा अङ्ग्रेजी शिक्षाको प्रारम्भ कसको पालादेखि भएको हो? ल छिटो भन्नुहोस् त।
नेपालमा अङ्ग्रेजी शिक्षाको प्रारम्भ कसको पालादेखि भएको हो? ल ल फास्ट, ल छिटो छिटो। ल जङ्गबहादुर राणा, जङ्गबहादुर राणा। त्यस्तै गरी अर्को रहेको छ पशुपतिनाथको पुजारी भट्ट ब्राह्मण राख्ने मल्ल राजा को हुन्? पशुपतिनाथको पुजारी भट्ट ब्राह्मण राख्ने मल्ल राजा को हुन्? ल छिटो छिटो आन्सर भनिदिनु होला। ल फास्ट, ल ल छिटो छिटो भन्नु होला। आन्सर चाहिँ यक्ष मल्ल रहेको छ, यक्ष मल्ल। त्यस्तै गरी अरुण नदीको पौराणिक नाम के हो? ल ल छिटो भन्नु होला। अरुण नदीको चाहिँ पौराणिक नाम के हो? ल 10 सेकेन्ड बित्यो। ल अब थोरै समय रहेको छ र सक्दोसम्म चाँडो गर्नु होला। ल यसको सही आन्सर रहेको छ महाप्रभा, महाप्रभा। त्यस्तै अर्को क्वेसन रहेको छ, लक्ष्मी नरसिंह मल्ल कहाँका राजा थिए? लक्ष्मी नरसिंह मल्ल कहाँका राजा थिए? ल ल छिटो भन्नुहोला। लक्ष्मी नरसिंह मल्ल कहाँका राजा थिए? ल यसको सही आन्सर रहेको छ काठमाडौँको राजा थिए है, काठमाडौँ। लक्ष्मी नरसिंह मल्ल काठमाडौँको राजा थिए। त्यस्तै गरी आफ्नो आसनमा सर्वप्रथम सिंहको आकृति अङ्कित गर्ने राजा को हुन्? आफ्नो आसनमा सर्वप्रथम सिंहको आकृति अङ्कित गर्ने राजा को हुन्? आफ्नो आसनमा सर्वप्रथम सिंहको आकृति अङ्कित गर्ने राजा को हुन्? नरेन्द्रदेव, नरेन्द्रदेव। ल सही रहेको छ नरेन्द्रदेव। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, मल्लपुरी कसले विजय गरेका थिए? मल्लपुरी कसले विजय गरेका थिए? ल छिटो भनिदिनु होला। मल्लपुरी कसले विजय गरेका थिए? ल फास्ट। सही आन्सर रहेको छ मानदेवले। मल्लपुरी कसले विजय गरेका थिए? मानदेवले गरेका थिए। त्यस्तै गरी अर्को रहेको छ, गाई जात्राको चलन कसले चलाएका हुन्? गाई जात्राको चाहिँ चलन कसले चलाएका हुन्? छिटो भन्नुहोला। गाई जात्राको चलन कसले चलाएका हुन्? यसको सही आन्सर रहेको छ प्रताप मल्लले चलाएका हुन्, प्रताप मल्लले चलाएका हुन्। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, नेपालको राजधानी कुन राजाको पालामा नुवाकोट सारिएको थियो? ल छिटो भन्नुहोला। नेपालको राजधानी कुन राजाको पालामा नुवाकोट सारिएको थियो? Fast fast. नेपालको राजधानी कुन राजाको पालामा नुवाकोट सारिएको थियो? यसको सही आन्सर रहेको छ गिरवान युद्ध विक्रम शाह, गिरवान युद्ध विक्रम शाह। त्यस्तै गरी अर्को क्वेसन रहेको छ तपाईँहरूको स्क्रिनमा, भक्तपुरका अन्तिम मल्ल राजा को हुन्? ल छिटो भनिदिनुहोस् त। यसको चाहिँ 15 सेकेन्ड मात्र टाइम रहेको छ। ल 5 सेकेन्ड बित्यो। भक्तपुरका अन्तिम मल्ल राजा को हुन्? ल ल छिटो भनिदिनु होला। भक्तपुरको अन्तिम मल्ल राजा को हुन्? रञ्जित मल्ल। ल सही रहेको छ रञ्जित मल्ल। त्यस्तै गरी काठमाडौँका अन्तिम मल्ल राजा को हुन्? काठमाडौँको अन्तिम मल्ल राजा को हुन्? अन्तिम, काठमाडौँको अन्तिम मल्ल राजा को हुन्? ल 10 सेकेन्ड बित्यो। ल अब केही सेकेन्ड रहेको छ बाँकी र तपाईँहरू सक्दोसम्म चाँडो गरिदिनु होला है। ल यसको सही आन्सर रहेको छ जयप्रकाश मल्ल है, जयप्रकाश मल्ल। त्यस्तै गरी पटनाका अन्तिम मल्ल राजा को हुन्? ल छिटो भनिदिनुहोस् त। पटनाको अन्तिम मल्ल राजा को हुन्? पटनाको अन्तिम मल्ल राजा को हुन्? खै आएन एन्सर है। पटनाको अन्तिम मल्ल राजा को हुन्? तेज नरसिंह मल्ल। ल सही रहेको छ तेज नरसिंह मल्ल। त्यस्तै गरी अर्को क्वेसन तपाईँहरूको स्क्रिनमा रहेको छ, पटनाको कृष्ण मन्दिर कसले निर्माण गराएका हुन्? पटनाको कृष्ण मन्दिर कसले निर्माण गराएका हुन्?
पटनाको कृष्ण मन्दिर कसले निर्माण गराएका हुन्? ल ल छिटो भन्नुहोला, पटनाको कृष्ण मन्दिर कसले निर्माण गराएका हुन्? सिद्ध नरसिंह मल्ल, सिद्ध नरसिंह मल्ल है, सिद्ध नरसिंह मल्ल। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, आफूलाई गन्धर्व विधा पारङ्गत भनेर चिनाउने राजा को थिए? आफूलाई गन्धर्व विधा पारङ्गत भनेर चिनाउने राजा को थिए? ल छिटो भनिदिनुहोस् त। आफूलाई गन्धर्व विधा पारङ्गत भनेर चिनाउने राजा को थिए? यसको सही रहेको एन्सर रहेको छ जगत प्रकाश मल्ल, जगत प्रकाश मल्ल है। त्यस्तै गरी अर्को रहेको छ, पशुपतिनाथको मन्दिर कसले निर्माण गरेका हुन्? पशुपतिनाथको मन्दिर कसले निर्माण गरेका हुन्? छिटो भन्नुहोस् त। यसको सही आन्सर रहेको छ प्रचण्ड देवले चाहिँ यसको चाहिँ निर्माण गरेका हुन् है। त्यस्तै गरी अर्को क्वेसनतर्फ जाउँ। घोडे जात्राको चलन कसले चलाएका हुन्? ल छिटो भन्नुहोस् त। ल अब टाइम तपाईँहरूको सुरु भइसकेछ। ल 5 सेकेन्ड बित्यो। ल 10 सेकेन्ड बितिसकेछ र फेरि ल यसको सही आन्सर रहेको छ घोडे जात्राको चलन कसले चलाएका हुन् भन्दाखेरि जयप्रकाश मल्लले, जयप्रकाश मल्ल। त्यस्तै गरी बिस्केट जात्राको चलन कसले चलाएका हुन्? बिस्केट जात्राको चलन कसले चलाएका हुन्? ल छिटो भनिदिनुहोस् त। बिस्केट जात्राको चलन कसले चलाएका हुन्? बिस्केट जात्राको चलन कसले चलाएका हुन्? यसको सही रहेको छ जगज्योति मल्ल, जगज्योति मल्ल। त्यस्तै गरी परस्त्रीसँग अनुचित सम्बन्ध राखेको आरोपमा तलेजुको मन्दिरमा काटिने राजा को हुन्? टाइम स्टार्ट now भइसकेछ। परस्त्रीसँग अनुचित सम्बन्ध राखेको आरोपमा तलेजुको मन्दिरमा काटिने राजा को हुन्? ल छिटो भन्नुहोस् त। तपाईँकोहरूको स्क्रिनमा रहेको छ क्वेसन है। ल यसको रहेको छ विश्वजित मल्ल, विश्वजित मल्ल। त्यस्तै गरी गोसुकी मुद्रा प्रचलनमा ल्याउने राजा को हुन्? गोसुकी मुद्रा प्रचलनमा ल्याउने राजा को हुन्? गोसुकी मुद्रा प्रचलनमा ल्याउने राजा को हुन्? ल छिटो भनिदिनुहोस् त। गोसुकी मुद्रा प्रचलनमा ल्याउने राजा को हुन्? ल यसको सही एन्सर रहेको छ शिवदेव तृतीय है, शिवदेव तृतीय। ल पहिलो कोड सुरुमा भनेको छु, दोस्रो कोड अब भनिरहेको छु, दुईवटा जिरो है, दुईवटा जिरो, जिरो है, जिरो। त्यस्तै गरी अर्को चाहिँ कोड आउनेछ केही छिनमै है, तिनवटा कोड दिन्छु यो भिडियोमा, तिनवटा कोड। त्यो तिनवटा कोड तपाईँले ई नेपाल क्विज भन्ने फेसबुक पेजमा म्यासेज गर्नुभयो भने तपाईँले पिडिएफ दिनेछ तुरन्तै है, केही समयपछि तपाईँले पिडिएफ दिइहाल। ल त्यस्तै गरी शिलालेखमा विस्तृत नेपाल भई अर्थात् नेपालको कल्याण होस् भन्ने वाक्य उल्लेख गर्ने राजा को हुन्? शिलालेखमा विस्तृत नेपाल भई अर्थात् नेपालको कल्याण होस् भन्ने वाक्यको उल्लेख गर्ने राजा को हुन्? ल छिटो भनिदिनुहोस् त, तपाईँहरूको समय चाहिँ थोरै नै रहेको छ र राम्रो गर्नु विचारमा रहेको छ, त्यसैले सक्दोसम्म चाँडो गरिदिनु होला है। ल यसको सही आन्सर रहेको छ बसन्तदेव है, बसन्तदेव। त्यस्तै गरी नाग र बासुकीको पूजा गर्ने चलन कसले चलाएका हुन्? नाग र बासुकीको पूजा गर्ने चलन कसले चलाएका हुन्? ल छिटो भन्नुहोस् त, टाइम चाहिँ सीमित रहेको छ, भनिदिनु होला। नाग र बासुकीको पूजा गर्ने प्रचलन कसले चलाएका हुन्? यसको सही आन्सर रहेको छ मानदेवले चलाएका हुन्। त्यस्तै गरी CNN hero 2015बाट सम्मानित म्यागी डोइन कुन संस्थासँग आबद्ध छिन्? CNN hero 2015बाट सम्मानित म्यागी डोयन कुन संस्थासँग आबद्ध छिन्? ल छिटो भन्नुहोला। ल टाइम चाहिँ सीमित रहेको छ र अब केही समय चाहिँ 3 सेकेन्ड रहेको छ र 3 सेकेन्ड एन्ड भइसकेछ र यसको सही रहेको छ कोपिल भ्याली चिल्ड्रेन होम। नेपालका अन्य CNN हिरोहरू अनुसन्धान कोइराला related to Maiti Nepal 2010, Pushpa Basnet related to early childhood development centre and butterfly home 2012 है। त्यस्तै गरी अर्को रहेको छ बेल विवाह गर्ने प्रचलन चाहिँ कुन जातिमा रहेको छ? बेल विवाह गर्ने प्रचलन चाहिँ कुन जातिमा रहेको छ? बेल विवाह गर्ने प्रचलन कुन जातिमा रहेको छ? बेल विवाह गर्ने प्रचलन चाहिँ कुन जातिमा रहेको छ? बेल विवाह गर्ने प्रचलन कुन जातिमा रहेको छ? बेल विवाह गर्ने प्रचलन कुन जातिमा रहेको छ? यसको सही आन्सर रहेको छ नेवार जातिमा। बेल विवाह गर्ने प्रचलन कुन जातिमा रहेको छ भन्दाखेरि नेवार जाति। ल त्यस्तै गरी सूचनाको हक नेपालको संविधान 2072 को कतिौँ धारामा रहेको छ? सूचनाको हक नेपालको संविधान 2072 को कतिौँ धारामा रहेको छ? सूचनाको हक नेपालको संविधान 2072 को कतिौँ धारामा रहेको छ? ल छिटो भन्नुहोस् त, टाइम चाहिँ सीमित रहेको छ र तपाईँहरू सक्दोसम्म चाँडो भनिदिनु होला है। ल यसको सही आन्सर रहेको छ 17औँ स्थानमा धारामा रहेको छ। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, नेपाली भाषाको पहिलो मौलिक उपन्यास कुन हो? ल छिटो भनिदिनुहोस् त, टाइम स्टार्ट भइसकेछ। नेपाली भाषाको पहिलो मौलिक उपन्यास चाहिँ कुन हो? ल छिटो भनिदिनुहोस् है, तपाईँको सही समय चाहिँ सुरु भइसकेछ। ल ल अब केही समय ल बाँकी रहेको छ। यसको सही आन्सर रहेको छ रूपमती, रूपमती है। त्यस्तै गरी अर्को क्वेसनतर्फ जाउँ। अर्को क्वेसन तपाईँहरूको स्क्रिनमा रहेको छ, जुन भन्दाखेरि नेपालको सबैभन्दा कम उचाइमा रहेको जिल्ला सदरमुकाम चाहिँ कुन हो? नेपालको सबैभन्दा कम उचाइमा रहेको जिल्ला सदरमुकाम चाहिँ कुन हो? ल छिटो भनिदिनुहोस् त, तपाईँहरूको टाइम स्टार्ट भइसकेछ। ल ल छिटो भनिदिनुहोस् है। ल टाइम स्टार्ट भइसकेछ। ल यसको सही आन्सर रहेको छ जलेश्वर है, जलेश्वर। त्यस्तै गरी अर्को क्वेसनतर्फ जाउँ। पाल्पा जिल्ला के को लागि प्रसिद्ध छ? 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 छिटो भन्नुहोला। यसको सही आन्सर रहेको छ ढाका टोपी र करुवाको लागि प्रसिद्ध रहेको छ। ढाका टोपी र करुवाको लागि प्रसिद्ध रहेको छ। त्यस्तै गरी अर्को क्वेसन रहेको छ तपाईँहरूको स्क्रिनमा, नेपालको राष्ट्रिय गानामा कतिजना गायक गायिकाको स्वर समेटिएको छ? नेपालको राष्ट्रिय गानामा कतिजना गायक गायिकाको स्वर समेटिएको छ?
नेपालको राष्ट्रिय गानमा कतिजना गायक गायिकाको स्वर समेटिएको छ? ल छिटो भनिदिनुहोस् त, कति ढिलो लगाउनु भएको छ तपाईँहरू। र यसको सही आन्सर रहेको छ 20 जनाको चाहिँ स्वर चाहिँ समेटिएको छ। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, नेपालको जनगणना 2068 अनुसार जनघनत्व सबैभन्दा कम भएको जिल्ला चाहिँ कुन हो? नेपालको जनगणना 2068 अनुसार जनघनत्व सबैभन्दा कम भएको जिल्ला चाहिँ कुन हो? नेपालको जनगणना 2068 अनुसार जनघनत्व सबैभन्दा कम भएको जिल्ला चाहिँ कुन हो? ल यसको सही आन्सर रहेको छ मानाङ है, मानाङ जिल्ला रहेको छ। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, अधिक वर्ष कति दिनको हुन्छ? ल छिटो भनिदिनुहोस् त, अधिक वर्ष चाहिँ कति दिनको हुन्छ? टाइम स्टार्ट भइसकेछ। यसको लागि 10 देखि 15 सेकेन्ड दिनेछु। ल अधिक वर्ष चाहिँ कति दिनको हुन्छ? ल छिटो भनिदिनुहोस् त। ल छिटो छिटो। यसको सही आन्सर रहेको छ 366 दिन, 366 दिन। ल सही रहेको छ। त सबैलाई थाहै होला है। ल त्यस्तै गरी नेपालको जनगणना 2068 अनुसार नेपालको सबैभन्दा कम साक्षर जिल्ला कुन हो? नेपालको जनगणना 2068 अनुसार नेपालको सबैभन्दा कम साक्षर जिल्ला चाहिँ कुन हो? ल छिटो भनिदिनुहोस् त। ल नेपालको जनगणना 2068 अनुसार नेपालको सबैभन्दा कम साक्षर जिल्ला चाहिँ कुन हो? ल यसको भन्दाखेरि रौतहट चाहिँ सही आन्सर रहेको छ। ल रौतहट चाहिँ सही आन्सर रहेको छ। त्यस्तै गरी नेपालमा महिषापाल वंशका कतिजना राजाहरूले जम्मा कति वर्ष शासन गरेका थिए? नेपालमा महिषपाल वंशका कतिजना राजाहरूले जम्मा कति वर्ष शासन गरेका थिए? ल छिटो, टाइम स्टार्ट now भइसकेछ। ल छिटो भनिदिनु होला है। ल तपाईँहरूको चाहिँ समय चाहिँ सक्न लागिसकेछ र तपाईँहरूको समय चाहिँ सकेको छ। यसमा जम्मा चाहिँ 3 जना 111 वर्ष, जम्मा चाहिँ 3 जना 111 वर्ष चाहिँ शासन गरेका थिए। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, कुन किराँती राजाको पालामा नेपालको पहाडी भागमा किराँत रूपधारी शिव र अर्जुन बीच युद्ध भएको थियो? कुन किराँती राजाको पालामा नेपालको पहाडी भागमा किराँत रूपधारी शिव र अर्जुन बीच युद्ध भएको थियो? यसको सही आन्सर रहेको छ हुम्ती छैठौँ किराँती राजा, हुम्ती छैठौँ किराँती राजा है। ल त्यस्तै गरी अर्को क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकार चाहिँ देखाइएको छ। ल यसको क्वेसन रहेको छ, किराँती राजा यलम्बरको पूर्ण कदको शालिग कहाँ रहेको छ? टाइम स्टार्ट now भइसकेछ। ल किराँती राजा यलम्बरको पूर्ण कदको शालिग कहाँ रहेको छ? ल छिटो भनिदिनुहोस् त। यसको सही आन्सर भन्नुपर्दा सङ्खुवा सभामा रहेको छ। यसको शालिग चाहिँ सङ्खुवा सभामा रहेको छ। त्यस्तै गरी नेपालमा लिच्छवी शासन व्यवस्था कहिले सुरु भएको थियो? नेपालमा लिच्छवी शासन व्यवस्था कहिले सुरु भएको थियो? ल तपाईँहरूको 10 सेकेन्ड बितिसकेछ। ल छिटो भन्नु होला। ल अब फेरि चाहिँ तपाईँहरूको चाहिँ 5 सेकेन्ड फेरि बितिसकेछ। ल अब 20 सेकेन्ड चाहिँ समक्ष चाहिँ बित्यो। ल यसको सही आन्सर रहेको छ ईपू 300, ईपू 300 है। ल त्यस्तै गरी अर्को क्वेसन रहेको छ, नेपालमा लिच्छवीहरूको शासनकाल कति अवधि चल्यो? नेपालमा लिच्छवीहरूको शासनकाल कति अवधिसम्म चल्यो? नेपालमा लिच्छवीहरूको शासनकाल कति अवधिसम्म चल्यो? ल छिटो भनिदिनुहोस् त। यसको सही आन्सर रहेको छ 400 वर्ष। 400 वर्ष चाहिँ लिच्छवी शासन चाहिँ चलेको थियो है। यति अवधि 400 वर्ष अवधि रहेको छ, त्यो अवधिमा चाहिँ चलिएको थियो। त्यस्तै गरी 800 किराँतीहरू कहाँ मरिएका थिए? मरिए भनेको मृत्यु। 800 किराँती राजा कहाँ मृत्यु भएका थिए? ल भन्नुहोस् त। थाहा छ? थाहा छ तर लेख्न गाह्रो भएछ है। ल थाहा छ भने लेखिदिनु होला है। ल 800 किराँती राजा कहाँ मरिएका थिए भन्दाखेरि पाटनाको च्यासलमा त्यस्तै गरी अर्को रहेको छ, अंशु वर्माले कति वर्ष शासन चाहिँ सञ्चालन गरेका थिए? ल, अर्को क्वेसन तपाईँहरूको स्क्रिनमा रहेको छ, अंशु वर्माले कति वर्ष शासन सञ्चालन गरेका थिए? ल छिटो भनिदिनुहोस् त, अंशु वर्माले कति वर्ष शासन सञ्चालन गरेका थिए? ल चाहिँ तपाईँहरूको समय चाहिँ थोरै नै रहेको छ र सक्दोसम्म चाँडो गरिदिनु होला। अंशु वर्माले कति वर्ष शासन सञ्चालन गरेका थिए? त्यस्तै गरी यसको सही एन्सर रहेको छ 16 वर्ष है, 662देखि 678सम्म। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, अंशु वर्माले बनाएको कैलाशकुट भवन कुन ठाउँमा रहेको थियो? अंशु वर्माले बनाएको कैलाशकुण्ड भवन कुन ठाउँमा रहेको थियो? ल छिटो भन्नुहोस् त, तपाईँहरूको समय चाहिँ 10 सेकेन्ड बितिसकेको छ अहिले भर्खरै। अब चाहिँ त्यही 20 सेकेन्ड पनि बित्न लागेको छ। ल तपाईँहरू अंशु वर्मा बनाइएको कैलाशकुण्ड भवन चाहिँ कुन ठाउँमा रहेको थियो भन्दाखेरि देवपाटनमा राखिएको थियो। त्यस्तै गरी अर्को क्वेसन रहेको छ, सिमसिमे राजा भन्नाले कसलाई जनाउँछ? सिमसिमे राजा भन्नाले कसलाई जनाउँछ है? ल छिटो भनिदिनुहोस् त। ल ल, यसको आन्सर चाहिँ देखिएको थियो है, शिवसिंह मल्ल। शिवसिंह मल्ल। ल सही रहेको छ, शिवसिंह मल्ल। सिमसिमे राजा भन्नाले कसलाई जनाउँछ? सिमसिमे, सिमसिमे र सी त्यहीबाट आइरहेको छ, त्यसैले शिवसिंह मल्ल है। त्यस्तै गरी अर्को रहेको छ, सन्थाल जातिहरू बसोबास गर्ने जिल्लाहरू कुन कुन हुन्? सन्थाल जातिहरू बसोबास गर्ने जिल्ला चाहिँ कुन कुन हुन्? ल छिटो भन्नुहोस् त, सन्थाल जातिहरू बसोबास गर्ने जिल्ला चाहिँ कुन कुन हुन्? धेरै छन्, थोरै छन्, यस्तो एन्सर नलेख्नु होला है। एक्ज्याक्ट कति जिल्ला रहेको छ र कुन कुन रहेको छ। सन्थाल जातिहरू बसोबास गर्ने जिल्ला चाहिँ कुन कुन हुन् भन्दाखेरि झापा र मोरङ, झापा र मोरङ है। ल आजको लागि यतिकै गरौँ र तपाईँले सुरुमा दिएको मैले कोड र सेकेन्डमा दिएको बिचमा चाहिँ यो भिडियोको बिचमा चाहिँ एउटा कोड दिएको थिएँ र लास्टमा रहेको छ 0 है। यो लास्टको कोड पनि एउटा 0 रहेको छ है, एउटा 0। ल तपाईँलाई तिनवटै चाहिँ कोड दिनुपर्छ। त्यसपछि चाहिँ म ई नेपाल क्विज भन्ने फेसबुक पेजमा चाहिँ तिनवटै कोड तपाईँले एकैचोटि दिनुभयो भने तपाईँलाई यो पिडिएफ दिनेछ। र होस् त, तपाईँलाई पिडिएफ चाहियो भने फेरि एकचोटि रिप्ले गर्नुहोला र जिके प्र्याक्टिस पनि भइहाल्छ र त्यो बिचमा कोड भन्छु, त्यो कोडहरू काउन्ट गरिहाल्नुहोस् र मलाई फेसबुकमा म्यासेज गरिदिनु होला र म पिडिएफ दिनेछु। होस् त, आजको लागि यतिकै गरौँ र बिदा लिन चाहन्छौँ। तपाईँहरूलाई भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला र सब्सक्राइब गरेर बेल आइकन दबाउनु नभुल्नुहोला। र फेरि बिहान 8 बजेदेखि हाम्रो युट्युब च्यानलबाट फेरि नयाँ भिडियो आउने नै छ। सधैँ बिहान र बेलुका दुवै टाइम 8 बजेदेखि 9, 8 बजेदेखि 9 याद राख्नुहोला। हस् त, जय नेपाल। तपाईँहरू समक्ष म ई नेपाल क्विज।